मैले कलाकार बन्नको लागि 10 वर्ष साधना गरेको, 10 वर्ष, त्यसै कलाकार बनिन्छ? ल म वरदान दिन्छु तिमीलाई, मेरो तपस्या गर। के आउँछ तिमीलाई?
मलाई क्यारिकेचर गर्न आउँछ सर।
क्यारिकेचर आउँछ? क्यारिकेचर गरेर कलाकार बनिन्छ? मुख बिगारेर स्वर बिगारेर कलाकार बनिन्छ? कलाकार बन्नको लागि तपस्या गर्नुपर्छ, ध्यान गर्नुपर्छ, योगा गर्नुपर्छ। त्यसै कारण मुख बिगारेर गरेर कलाकार बनिन्छ? त्यसो बनिन्छ? साधना गर्नुपर्छ, तपस्या गर्नुपर्छ, योगा गर्नुपर्छ, अनि कलाकार बनिन्छ। त्यसै कलाकार बन्न आउँछ।
अनि निश्चित रूपमा हामीले 12 वर्ष जङ्गलमा ध्यान त गरेकै हौँ, त्यसै कारण अहिले ध्यान गरेरै सरकारमा पुगेका छौँ भन्ने हामीले भनिसकेका छौँ। त्यसकारण निश्चित रूपमा हामीले देश बनाएर देखाउनेछौँ र ध्यान पनि गर्नेछौँ, तपस्या बलिदान हामीले गर्नेछौँ।
देश बनाउने भनेको कलाकारले होइन, नेताले हो। त्यसैले अब म आफै नेता बन्छु, म देश बनाउँछु, म पुल बनाउँछु, म बाटोघाटो बनाउँछु, म प्रत्येक घर घरमा रोजगारी दिन्छु, म अस्पताल बनाउँछु, म साइन्स पढाइ हुने हाई स्कुल बनाउँछु। अब म नेता बन्छु, देश म बनाउँछु, अब म देश म बनाउँछु। कसैले पनि बनाएन देश, धेरैलाई हेरिसक्यौँ, अब मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, यसपालिको चुनावमा मलाई जिताएर हेर्नुहोस्। म बनाउँछु, सबै जात जातिलाई म मिलाउँछु, राष्ट्रियता बलियो पार्नेछु, म यस्तो गर्छु उस्तो गर्छु। मलाई
तपाईँ नेता बनेर काम त गर्नुहुन्छ, तर मलाई एउटा कोठा खोजिदिनु न।
कोठा? कोठा? मलाई अहिले याद आयो, टक्क टक्कमा त्यो अमरले पनि मलाई मसँग कोठा खोज्न आएको थियो। अरे हो जिंदाल साहब, आपकी बीवी बहुत अच्छी और बेटा भी मासूम है, मेरे कब्जे में है। ज्यादा नहीं मांगता जिंदाल, 10 खोका, 2 जान 2 हाथ। बेईमानी का धंधा तो तू नहीं सिखाया जिंदाल, मेरा गुरु तू ही है जिंदाल। हाँ, गुरु से ज्यादा चेला निकल गया है जिंदाल, मेरा गुरु तू ही है जिंदाल। 10 खोका याद कर जिंदाल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ जी के नारायण वासुदेव नारायण। भैँसी कराइरहेको छ, बाख्रो कराइरहेको छ, घरका मान्छे कता गयो? हँ? छोरा छोरी पाए सुख दलान भनौँ छैन, फेरि मैले केही बोल्नु हुँदैन, फेरि मैले केही बोल्नु हुँदैन। मेरा बाउ पुरानो जमानाका मान्छे किचकिचे, कसैका नभएका छोराछोरी मैले पाएको रहेछु। हेलो पत्रकार सर, के छ हालखबर? 50 लाखको दरले मैले 4वटा फिल्म साइन गरेको छु पत्रकारजी। यो कुरा भाइरल गर्नु पर्यो पत्रकारजी, भाइरल। म तपाईँलाई पछि हेर्छु पत्रकारजी।
हेलो प्रदीप दाई, नमस्ते। सन्चै हुनुहुन्छ? खाना खाने हो? दाई हेर्नु न, मैले मान्छेको अगाडि धेरै गफ लगाएको छु, ठुल्ठुलो गफ लगाएको छु है। अनि यो फिल्मको बारेमा यस्तो ठुलो मलाई धेरै क्यारेक्टर आएको छ, ठुलो रोल आएको छ भनेर मैले गफ लगाएको छु। ए मलाई एउटा भाँडा माझ्ने भए पनि रोल दिनु न पर्यो दाई। मलाई बरु पैसा सैसा केही पनि चाहिँदैन दाई। हो, म भाँडा माझ्छु तपाईँको, म तपाईँको भाँडा माझिदिन्छु, लुगा धोइदिन्छु, मलाई केही पनि चाहिँदैन, पैसा चाहिँदैन प्रदीप दाई, त्यति गरिदिनु न।
अरे हो जिंदाल साहब, कल तक एक कुर्सी में आप बैठे थे, लेकिन आज से मैं बैठा हूँ जिंदाल।
दाइ नमस्ते।
नमस्ते। के हो?
यता कतै कोठा पाइन्छ कि भनेर।
कोठा? कस्तो कोठा? होटलको कोठा कि घरको कोठा? राति सुत्ने कि दिउँसो सुत्ने कोठा, दिउँसो बस्ने कोठा, कस्तो कोठा चाहियो तिमीलाई?
दाइ म गाउँबाट आएको, मलाई दिउँसो बस्ने, राति बस्ने, सधैँ बस्ने कोठा चाहिएको, अनि जागिर पनि चाहिएको थियो मलाई दाइ।
तिम्रो बस्ने व्यवस्था अब म गर्छु, तिमी मसँग बस्छौ, तिमीलाई म काम पनि लगाइदिन्छु। महिनाको 1 लाख भए हुन्छ नि तिमीलाई?
1 लाख? हुन्छ, हुन्छ, हुन्छ नि, 1 लाख भए त म काम गरिहाल्छु।
एकैछिन है। हेलो।
हेलो।
हजुर बुवा, दर्शन।
ल ल बाबु, भाग्यमानी भएस्। अनि के छ तेरो खबर? कोठा पाइस जाने बित्तिकै राम्रोसँग पुगिस्?
म पुगेँ बुवा, म काठमाडौँ पुगेँ, राम्ररी पुगेँ। मैले कोठा पनि पाएँ अनि मैले जागिर पनि पाइसकेँ नि बुवा।
ओहो, ल राम्रो गरिछस्।
त्यो पनि 1 लाख रुपियाँ महिनाको।
1 लाख?
बुवा, ए बुवा, हेलो हेलो, ए बुवा, अरे नेटवर्क प्रब्लम छ कि क्या हो यहाँ? हेलो।
हेलो
बुवा।
अनि 1 लाख भन्नुपर्छ त? आधी आधी गरेर 50-50 भन्न सक्दैन थिइस्? यहाँ आफ्नो झन्डै मुटु नै फुट्यो। अनि अरू के छ नि, त्यो आधी पैसा चाहिँ मलाई पठाइदे।
हस्, हुन्छ बुवा, हस् हस्। हेर्नु न दाइ, गाउँबाट आज आउनु पाएको छैन, बुवाले पैसा माग्न थाल्नुभयो।
ल ठिक छ, तँलाई म 1 लाख होइन 2 लाख दिन्छु, 2 लाख पुग्छ होइन?
2 लाख?
2 लाख
पुग्छ दाइ, पुग्छ। तपाईँ त मेरो भगवान हो दाइ, भगवान हो तपाईँ। म एकदम खुसी छु तपाईँले गर्दाखेरि म अब काम पनि पाउनु भयो, कोठा पनि पाउनु भयो, म खुसी छु भगवान।
मेरा बा, मैले जान्यो छु, मैले बुझ्यो छु, हाम्रो टोलमा एउटा पागल त थियो थियो, फेरि अर्को पागल पनि मिसिएछ। ए पागल कलाकार, तँलाई यो राम्रो जडी मिलियो छ, तँलाई सडक नाटक गर्न पनि राम्रो काम लाउँछ, तर जता गरे पनि सडक नाटक दिउँसा गर्नु, राति यहाँ सुत्ने मान्छेलाई डिस्टर्ब चाहिँ नगर्नु।
ओ बाजे, कसलाई पागल भन्नुभएको? मानसिक सन्तुलन बिग्रेको मान्छेलाई त पागल भन्न मिल्दैन, अझ उहाँ त मेरो भगवान हो, बुझ्नुभयो?
मेरा बा भगवान।
दाइ जाउँ हाम्रो कोठा। अनि हाम्रो कोठा चाहिँ कहाँ हो नि?
हाम्रो कोठा?
हजुर।
घर घरमा छ हाम्रो कोठा, मन मनमा छ हाम्रो कोठा, सडकमा छ हाम्रो कोठा, बोरा ओढेर सुत्छौँ हामी, आकाश हाम्रो छाना।
दाइ नजिस्किनु न तपाईँ पनि।
अरे ओ जिन्दाल साहब, तपाईँको फिल्ममा अब म काम गर्छु, तपाईँको फिल्मको हिरो म हो।
यो मान्छे त पागल होइन, महापागल पो रहेछ।
र जिन्दाल साहब, कहाँ भाग्नुभयो तपाईँ? तपाईँको फिल्ममा त हिरो त मै हो त नि। जिन्दाल साहब कहाँ भाग्नुभयो? म त सुपर स्टार हो त, तपाईँको फिल्मको सुपर स्टार हो, यो देशको सुपर स्टार हो म।
म मेरो उसमा बस्ने, मेरो कुर्सीमा उठ, यहाँ बस्ने, मेरो हाराहारीमा बस्ने, मेरो हाराहारीमा बस्ने लाज आउँदैन? त्यति औकात छ? कलाकार भएर आयो भने त्यहाँ के हो?
विशाल, त्यसपछि के भयो?
के हो? त्यसपछि त्यो केटो है, गाउँबाट आएको केटो सोझो सोझो ड्रगिस्ट भएछ। एक दिन बाटोमा चाहिँ लुकेर कोही आउँदैन, कोही पनि यहाँ त मुसो पनि छिर्दैन भनिरहेको थिएँ, भरे म माथि लुकिरहेको तिनीहरूलाई थाहै थिएन।
चल्तीमा एक पैसा छैन, अब आफू त जागिर खाएर भक्कु पैसा कमाउन मन छ यार सोल्टा।
आफूलाई त केटा हेर पुरा सिङ्गर बन्ने हो, नाम पनि दाम पनि टक्क विदेश धुमधाम पनि चिल हुने लाइफ त यस्तो हो नि त लाइफ भनेको। त किन डराएको यार? त कोसँग छ? सिङ्गरसँग छ। यहाँ चरो मुसो डन्ठे खप कोही आउँदैन?
आउँदैन नि।
ए आउँदैन, चिन्ता नगर न। त सिङ्गरसँग छस्, सिङ्गर बन्ने सपना भएको मान्छेसँग छस्, नडरा है।
सिङ्गर बन्ने त मेरो सानोदेखिको सपना हो। सिन्धु तपाल चोक गैरे थोक सहर सन इन्द्र चोक, यो कान्छीको मायाले रातमा निन्द्रा छैन भोक।
हाम्रो त हिमाल शिरबाट सुन र कोसी निस्केको, घाँटीमा मायालाई बोकेर यो केटो किन जिस्केको।
आमाले छोरी पाएको ज्वाइँलाई दिनु भनेर, केटीले सेखी नगर्नु लैजाउला जो तानेर।
लोधी त मेरो गाई गाउँ ठुलो, खानु त के छ न ठुलो, माटेको घैँटो पोतेको चारो सोझाउला बाउले तेरो डर।
किसी का क्या बिगाड़ा था ए जिंदाल? तुम लोगों ने मेरे साथ बहुत जुल्म किया, मेरे साथ जिंदगी में बहुत जुल्म किया। अब मेरी जिंदगी में घुमाने के लिए कुछ भी बाकी नहीं रहा जिंदाल। ए जिंदाल, तुम लोगों की बर्बादी ही मेरी मकसद बनेगी जिंदाल। क्या बिगाड़ा था मैंने किसी का? एक सीधा साधा आदमी को तुम लोगों ने बहुत नचाया, यूज एंड थ्रो किया जिंदाल। अब तुम लोगों की बर्बादी मेरी मकसद बनेगी।
ल तिमी घर जाऊ, म प्रधानमन्त्रीलाई भेट्न जान्छु।
अब विशेष गरी चाहिँ नि अब मैले पनि प्रधानमन्त्री बन्न त खोजेकै हो, अब समयले साथ दिएन। अब 17-17 चोटि प्रधानमन्त्री बन्न खोज्दा पनि केही भएन। अब यसो साधना पनि गरेकै हो, तिमीले त 10 वर्ष मात्रै साधना गरेको रहेछौ, अब मैले त कति वर्ष साधना गरेँ, कति वर्ष गनेर साध्यै छैन। अब तिमी प्रधानमन्त्री भेट्न जाऊ, मलाई चाहिँ कलाकार बनाइदेऊ।
कलाकार बन्छु भनेर एक्टिङ सिक्छु भनेर मात्र हुन्छ? एक्टिङ सिक्नुलाई साधना गर्नुपर्छ, तपस्या गर्नुपर्छ, त्यतिकै हुन्छ? कलाकार बन्छु रे। बरु तिमीसँग प्रधानमन्त्रीको नम्बर छ भने देऊ न मलाई।
यसलाई प्रधानमन्त्री भनेर मेरै नम्बर दिन पर्यो, अनि प्रधानमन्त्री भनेर योसँग मजाले कुरा गर्न पर्यो। छ ल, प्रधानमन्त्रीको नम्बर टिप्नुहोस् न।
छ
फोन लाग्यो है, फोन लाग्यो, फोन लाग्यो, प्रधानमन्त्रीलाई फोन लाग्यो। अब
ए, जिन्दालले फोन गरेछ।
मन्त्रीज्यू नमस्कार। हजुर।
अभिवादन कमरेड।
हजुर, मलाई पनि कलाकार बनाइदिनु पर्यो।
ल म व्यस्त छु अहिले, मलाई यस्तो नचाहिने कुरामा डिस्टर्ब नगर्नुहोस्। अहिले मैले राख्दै, बाई।
ए जिन्दाल साहब, हिजोसम्म यो त्यो कुर्सीमा तपाईँ बस्नुहुन्थ्यो, अबदेखि म बस्छु। म राजनीति त मैले आमाको पेटबाट कोखबाट नि सिकेर ल्याएको छु। षड्यन्त्रको दोस्रो नाम भनेको शकुनी, महाभारतको शकुनी हो र आजको शकुनी म। त्यो कुर्सीमा म बसेरै छोड्छु।
क्यामेरा यहाँ त क्यामेरामा रहेछ, म त क्यामेरामा रहेछ, म त एक्टिङमा गरिरहेको छु।
सरी है, म कस्तो छ भने नि मान्छेहरूसँग बोल्दा बोल्दै कसैसँग बोल्यो भने के एउटा के सिचुएसन आउँछ, अनि त्यतिखेर म कस्तो भने अब त्यो अर्को मान्छेलाई म क्यारेक्टरको रूपमा देख्छु कि, अनि उसले के भनिदिन्छ अनि म त्यहाँ ठ्याक्क म आफू क्यारेक्टर रूपमा म प्रस्तुत भइहाल्छु। अनि त्यो हुनाले अब मलाई अलिकति नर्मलमा आउन अलिकति गाह्रो भइरहेको हुन्छ। अनि अब अहिले कस्तो छ भने म अघि क्यारेक्टरमा डुबेछु। नमस्कार, म चाहिँ कलाकार विश्व आनन्द पोखरेल। अब म चाहिँ एउटा फरक कार्यक्रम ल्याउन यहाँ दर्शकहरूमाझ यहाँहरूको माझ भनेर चाहिँ एउटा प्रस्तुतको रूपमा चाहिँ अब भिखारीदेखि व्यापारीसम्म, के अरे अनि झुप्रीदेखि महलसम्म, पूर्वदेखि पश्चिमसम्म, नेतादेखि कलाकारहरू सबैका बिचका सबैसँग सम्बन्धित कुराहरू म यहाँहरूको माझ ल्याउने छु। म विश्व आनन्द कलाकार। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन घन्टीलाई यहाँहरूको माया, सपोर्ट र साथको आवश्यकता पर्दछ। र गल्ती कमी कमजोरी छन् भनेदेखि अब यहाँहरूले औँलाइदिनु होला, कमी कमजोरी जोसँग पनि हुन्छन्। हस् त, नमस्कार।
ए म त एकपल्ट दिनेश दाईसँग काम खोज्न पनि गएको थिएँ, जागिरमा आइदिनु भनेर गएको थिएँ म त यहाँ।
भाइ नै हो जागिर खोज्न आएको जिन्दाल?
हजुर, कामको खोजीमा आएको हो म।
के के गर्न आउँछ तपाईँलाई?
मलाई जे पनि आउँछ, मलाई गीत गाउन आउँछ। बादल घन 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 गाउँके, सोरठी भाकामा चौके, मुसु मुसु बसेर हाँसे कि, झल्किने सारी लगाकी नक्कली।
भाइ भयो भयो, गीत गाउने मान्छे चाहिएको होइन क्या भाइ?
मलाई नाच्न पनि आउँछ। पहली बात तो ये जो टिकटक टिकटक चलती है, माना ये सारी तेरी हाई हिल्स की गलती है, रुक तो जा तू है गर्ल, ये तो बता तू है कल, कहाँ से आएगी कहाँ से जाएगी, पागल लड़की मुझे मरवाएगी।
भाइ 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 भाइ, मलाई यो नाच्ने गाउने मान्छे चाहिएको होइन क्या भाइ? यहाँ झिँगाले वाक्क बनाइरहेको छ, फेरि भाइ पनि आएर वाक्क बनाइरहेको छु।
कार्यालय राजनीतिमा वितृष्णा जागेका, त्यसमा अनुशासित नरहेकाहरूलाई अनुशासन सिकाउनका लागि, राजनीति र प्रजातन्त्रको सही मर्म सिकाउनका लागि खोलिएको कार्यालय हो। यो नाच्ने गाउने यहाँ होइन भाइ।
यो रास्ता मैले राम्रोसँग बुझेको छु, मेरै साथी हो, तर यो नीति चाहिँ मलाई थाहा भएन।
भाइको यो कलाकारिताको ठुलै भूत छ जस्तो छ, त्यो भएको हुनाले भाइ यहाँको कुर्सीमा बसेर काम गर्ला जस्तो मलाई लागेन।
ए जिंदाल, आज तक ये कुर्सी में तू बैठा है, लेकिन बाद में मैं बैठूंगा। राजनीति तो माँ के पेशे से क्या है जिंदाल। दुनिया में दो ही मामा का जन्म हुआ, षड्यंत्र का दूसरा नाम शकुनी। महाभारत का शकुनी वो और आज का शकुनी हम। एक कुर्सी में बैठ कर रहूंगा।